Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 18 गते शुक्रबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सर्वोच्चको फैसला नआउँदै सरकार गठनको पहल, प्याकेजमा सहमति गर्ने सम्बन्धमा दलहरूबीच सहमति हुन सकेन, बाँदरमुटे घटनाका सम्बन्धमा माओवादी अध्यक्ष दाहालले माफी मागे शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सर्वोच्चको फैसला नआउँदै सरकार गठनको पहल शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रमुख राजनैतिक दलले फागुन 24 अगाडि नै प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा अन्तरिम चुनावी मन्त्री परिषद गठन गर्न छलफल तीव्र पारेका छन्। प्रधान न्यायाधीशलाई सरकार प्रमुख नबनाउन दायर रिटको फैसला हुने दिन फागुन 24 गते अघि नै दलहरूले जेठमा चुनाव गराउने भन्दै सरकार गठन गर्ने तयारी गरेका हुन्। लडाकु समायोजन विशेष समितिको कार्यालय नयाँ बानेश्वरमा बिहिबार बसेको प्रमुख दलको बैठकमा शीर्ष नेताहरूले रेग्मीको नेतृत्वमा सक्दो छिटो सरकार गठनका लागि पहल गर्नुपर्ने बताएका थिए। उनीहरूले सरकार गठनका लागि रेग्मीलाई विश्वस्त पार्ने समेत बताए। सरकार गठनका लागि सर्वोच्च बाधक नहुने नेताहरूको विश्वास रहेको छ। सोही पत्रिकाले भारतले नेपाललाई दिने सहयोग 40% बढाउने, भिआइपीले आफू खुसी हिँड्न नपाउने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्याकेज मस्यौदामा अझै विमति शीर्षकको समाचारमा नागरिक लेख्छ, प्रमुख राजनैतिक दलले संवैधानिक अडचन र राजनीतिक सहमतिको मस्यौदालाई बिहिबार अन्तिम रूप दिन सकेनन्। सहमतिको मस्यौदा तयार गर्न गठित चार दलीय कार्यदलले संवैधानिक अडचन पहिला हटाउने वा प्याकेजमै सबै विषय टुङ्गो लगाउने भन्नेमा विवाद मिलाउन नसकेपछि साँझ शीर्ष नेताको बैठक बस्यो। सहमति जुटाउन शीर्ष नेतृत्व पनि विफल भयो। सेना समायोजन विशेष समितिको सचिवालय नयाँ बानेश्वरमा करिब 2 घण्टा भएको बैठकमा सहभागी एमाले नेता भीम रावलले प्रमुख राजनीतिक तथा कानूनी विषयमा अझै सहमति जुट्न नसकेको जानकारी दिए। दलहरूबीच सबै विषयमा व्यापक छलफल भएको छ। रावलले भने, मतदाता नामावली, सत्य निरूपण तथा मेलमिलाप आयोग, जन्मका आधारमा नागरिकता प्राप्त गरेका बाबुआमा का बालिग छोराछोरीको नागरिकता तथा मतदाता नामावलीबारे सहमति बन्न सकेको छैन। प्रधान न्यायाधीशले पद लिने कुरा मनोगत सर्वोच्च अदालत शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीले चुनावी सरकारको नेतृत्व लिन तयार भएको विषयलाई सर्वोच्च अदालतले अस्वीकार गरेको छ। प्रधान न्यायाधीश रेग्मी विरुद्ध ल्याइएको अदालतको अवहेलना मुद्दा दरफिट गर्दै सर्वोच्च प्रशासनले बिहिबार यस्तो जनाएको छ। यसअघि सर्वोच्चका सहायक प्रवक्ताले विज्ञप्ति जारी गरेर प्रधान न्यायाधीश रेग्मी राजनैतिक एवं संवैधानिक जटिलताको निकासका लागि सकारात्मक रूपमा रहेको जनाएको बीबीसीसँगको अन्तर्वार्तामा समेत प्रधान न्यायाधीश रेग्मीले नेतृत्व सकार्ने आशयको अभिव्यक्ति दिनुभएको थियो। संवैधानिक एवं राजनीतिक गतिरोध अन्त्य गर्न प्रधान न्यायाधीश रेग्मीको नेतृत्वमा मन्त्री परिषद गठन गर्न राजनैतिक दलहरूसँग छलफल भएको स्वीकार गर्दै 4 दिन अघि सर्वोच्च अदालतले नै प्रधान न्यायाधीश सकारात्मक दृष्टिकोण रहिआएको बताएको थियो। यद्यपि सर्वोच्चको विज्ञप्तिमा रेग्मी चुनावी सरकारको नेतृत्व लिन तयार भएको शब्दावलीमा प्रयोग गरिएको थिएन। मन्त्री परिषद बैठक माथिल्लो सेतीमा जापानको 14 अर्ब ऋण स्वीकृत शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सरकारले तनहुँ जलविद्युत आयोजनाका लागि जापान सरकारबाट उपलब्ध हुने जापानी येन 15 अर्ब 13 करोड 40 लाख करिब 14 अर्ब 7 करोड 74 लाख रुपैयाँ बराबरको ऋण स्वीकार गर्ने निर्णय गरेको छ। तनहुँ जलविद्युतले 140 मेगावाटसम्मको माथिल्लो सेती परियोजना निर्माण प्रक्रिया सुरु गरेको छ। यसअघि एसियाली विकास बैंकले पनि माथिल्लो सेतीमा ऋण लगानी गर्ने निर्णय गरेको थियो। बाँदर मुडेका पीडितद्वारा कालो झण्डा प्रदर्शन, प्रचण्डले माफी मागे शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माडी बाँदरमुडे घटनाका पीडितहरूसँग माफी माग्दै आफ्नो पहलमा सरकारका तर्फबाट 60 लाख राहत निकासा गरेको बताउनु भएको छ। चितवनको माडीमा बिहिबार महोत्सवको उद्घाटन गर्दै एकीकृत माओवादी अध्यक्ष प्रचण्डले युद्धकालीन सो घटना पार्टी नीति र युद्धको मान्यता विपरीत भएको स्वीकार समेत गर्नुभयो। उहाँले पीडितहरूप्रति सहानुभूति रहेको जनाउँदै माडीको कार्यक्रम तय भए लगतै सरकारसँग विशेष आग्रह गरेर 60 लाख रकम राहत निकासा गरेको जानकारी दिनुभयो। 2062 साल जेठ 23 गते माओवादीले सार्वजनिक बसमा बम विस्फोट गराउँदा 38 जनाले ज्यान गुमाउनुका साथै दर्जनौं घाइते भएका थिए। बाँदर मुड्ने घटनाकै कारण माडी प्रवेश गर्न नसकेका प्रचण्ड महोत्सवको उद्घाटनमा सहभागी हुने बहानामा आउनु भएको हो।
पारसको स्वास्थ्य, मुटुको धड्कन तथा रक्तचाप नियन्त्रणमा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, हृदयघातपछि बैंककको समितिभेज अस्पतालमा उपचाररत पूर्व युवराज पारस शाहको स्वास्थ्यमा क्रमिक सुधार आएको छ। बिहिबार साँझ अस्पतालको विज्ञप्ति मार्फत पारसको हातगोटा चल्न थालेको र मुटुको धड्कन तथा रक्तचाप पनि नियन्त्रणमा आएको जानकारी दिएको छ। पूर्व युवराज पारसले भेन्टिलेटरको सहायतामा श्वास लिइरहेको पनि विज्ञप्तिमा जनाइएको छ। तर यसअघि झैं उनको स्वास्थ्य स्थिति गम्भीर तर स्थिर भने रहेको विज्ञप्तिमा उल्लेख छ। छोरा पारसलाई भेट्न बैंकक गएका पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमल शाहले बिहिबार चिकित्सकहरूसँग भेटेर उपचारका विषयमा थप जानकारी लिएका छन्। पूर्व राज दम्पतिले चिकित्सकहरूसँग अहिलेसम्मका प्रयास र आगामी उपचारबारे छलफल गरेको बैंककमा रहेका शाही नातेदारहरूले बताएका छन्। सोही पत्रिकाले कोका कोला र पेप्सीको मन परी 3000 लिटर कोका नष्ट, परीक्षा व्यवस्थित गर्न नयाँ प्रविधि, उपत्यकाका अस्पताल भूकम्पीय जोखिममा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कलेज बसमा आगजनी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सत्तासीन दल एकीकृत माओवादीको भातृ संगठन अखिल क्रान्तिका कार्यकर्ताले बिहिबार बिहान राजधानीमा गोल्डन गेट कलेजका विद्यार्थी बोक्ने बसमा आगो लगाएको छ। कलङ्कीबाट विद्यार्थी लिएर बालाजुतर्फ जाँदै गरेको बा 1 9117 नम्बरको उक्त बसमा स्वयम्भू सानो भर्याङ नजिकै आगो लगाइएको हो। बसका चालक ठाकुर खड्काले भने विद्यार्थी चढाएर अघि बढेपछि सुरुमा दुईजना आएर गाडी अगाडि उभिए, अरू दुईजना बसभित्र पसेर विद्यार्थीलाई ओर्लन भन्दै तोडफोड गर्न थाले। त्यसपछि गाडीमा आगो लगाएर मोटरसाइकल चढेर गए। अखिल क्रान्तिकारीले भने संगठन खोलेको विषयमा उक्त कलेजले अनावश्यक तनाव दिएका कारण बसमा आगो लगाएको दावी गरेका हुन्। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.